यहाँ दामी बाटो लाग्छ मलाई। यो चाहिँ यस्तो बबाल ठाउँ छ होइन। यहाँको चाहिँ हजुरहरू सबैजनाले हेरेर चाहिँ इन्जोय गरिदिनु होला, हेरिदिनु होला होइन। यस्तो यस्तो दामी छ ठाउँहरू। सकभर चाहिँ म राम्रो राम्रो चिज चाहिँ सबै क्याप्चर गर्ने कोसिस गर्नेछु होइन। एङ्गल के छ, मिलेको छ कि छैन होइन। यसको त्यो ऊ अलिकति ऊ भएको जस्तो लाग्छ मलाई। अब ठिकै छ, पछि अब गर्दै गएपछि मिलाउने नै, हेर्दै गर्दै हेर्दै अनि के कमी कमजोरी छ त्यही मिलाउने त हो। यसहरू पनि के आइदिइरहेको छ भने। चियाबारीमा चाहिँ पानी र एउटा आइसक्रिम खाएर जाने हो। हेलो हेलो, ल अब आज भने चाहिँ अब यहाँबाट सिन्धुलीको बाटोको क्याप्चर गर्न पाइएको छ। ठिकै छ, हेरौँ के हुन्छ कस्तो हुन्छ। यस्तो दामी बाटो छ होइन। बाटो लास्टमा त भत्किदियो है, रोसी खोलाले बिगारेको छ भनेको चाहिँ छ होइन। मैले पनि यो बाटो अब यो ऊपछि चाहिँ 12 गते पछाडिको चाहिँ पहिलोचोटि हिँड्दैछु क्या म पनि बाटो। अस्ति उता जाने बेलामा चाहिँ बाटो राम्रो नभएर चाहिँ उताबाट गयौँ हेटौँडा निस्केर। तपाईँहरूले त हेरिसक्नु भएकै छ, हेटौँडा हुँदै गयौँ। अनि हेटौँडाबाट जाने बाटो पनि हेटौँडाको त्यो के अरे हेटौँडा होइन, यो कुलेखानीसम्म मात्र छ क्या बिग्रेको। उता बाटो चाहिँ सानो होइन, तर कुलेखानीदेखि चाहिँ के अरे बाटो चाहिँ राम्रो तर सानो, त्यहाँदेखि कहीँ छैन क्या बाटो बिग्रेको गरेको भन्ने नै। त्यहाँदेखि त सबै बाटो चाहिँ राम्रो छ। अनि फेरि अर्को हेटौँडादेखि चाहिँ ऊ निस्किने बाटो क्या, सिन्धुली निस्किने बाटो यस्तो दामी राम्रो छ, कहीँ कच्ची भन्ने नै छैन क्या, पिचै पिच छ, राम्रो एकदम राम्रो छ। तर अलिक बढी टाइम चाहिँ लाग्ने रहेछ बाटो, किनभने लामो छ नि त, त्यही भएर। अझ हाइसहरू त्यता तलतिर नौबिसेबाट टिस्टुङ पालुङ हुँदै जान्थ्यो क्यारे, उनीहरूलाई त झन् धेरै नै टाइम लाग्ने होइन। हामी चाहिँ यता देउराली निस्केर के अरे भीमफेदी हुँदै हेटौँडा निस्केर अनि त्यसबाट सिन्धुली निस्केर मान हुँदै अनि गएको हो। अहिले चाहिँ बाटो फर्किन पाइएको छ, बाटोको के अरे हिँडिरहेछ भनेर चाहिँ यो बाटो आएको छु म होइन, खोलिरहेछ भनेर, तर जाम हुन्छ भनेको चाहिँ सुनेको छु। अब हेरौँ के कस्तो रहेछ, कतिको साँचो। अब अस्ति अस्ति त्यो अब दसैँको बेलामा चाप बढेर दसैँमा घर गएको मान्छेहरू फर्किने बेलामा परेर चाहिँ त्यस्तो भएको हो कि होइन। अब अहिले पनि बात त्यस्तै छ कि गाडीहरू चाहिँ त्यस्तो धेरै चाहिँ छैन क्या फेरि आज यो बाटोमा फाटोफुटो आइरहेको छ होइन। नभए त यहाँ त धेरै नै हुन्थ्यो नि त गाडीहरू त। अब कुनै गाडीहरू भर्खर आउँदैछ होइन। अब कस्तो हुँदो रहेछ अब हेरौँ जाउँ, जे होला होला होइन। अब आफै गएपछि थाहा हुन्छ नि त के रहेछ कसो रहेछ भनेर त। अब मलाई गोप्रोको एङ्गल चाहिँ अलिक राम्रोसँग मिलेको छैन कि जस्तो लागिरहेछ।
भएको जस्तो लागिरहेको छ क्या मलाई चाहिँ होइन। के छ आउनु त आएर इलेक्ट्रिकहरू पनि आइरहेछ होइन चाहिँ होइन। अब जाम भएर नै फाटाफुट्टा आएको हो कि अब गाडी नै कम चल्यो हो होइन, त्यो चाहिँ अब बुझ्न सकेको छैन के भइरहेछ। र गाडी नचलेको होइन, चलेको छ, तर अब मैले पहिले देख्दाखेरि चाहिँ जति हुन्थ्यो यो बाटोमा त्यति चाहिँ छैन क्या। यो समय भनेको त अहिले धेरै गाडीहरू चाहिँ यहाँबाट जाने उता काठमाडौँ जानेको चाहिँ लस्कर लाग्थ्यो क्या यहाँनिर। हामीलाई अझै अब ओभरटेक गरेर हिँड्नै गाह्रो हुने गरी सकिँदैन थियो क्या, जहाँ पाए त्यहीँ नै अलि राम्रो ठाउँ चाहिन्थ्यो। तर अहिले त गाडी नै भेटेको छैन क्या। अघि एउटा गाडी बल्ल भेटेको थिएँ, इभी गाडी, त्यसलाई नि ओभरटेक चाहिँ गरियो होइन। तर त्यहाँदेखि चाहिँ मैले गाडी नै भेटेको छैन क्या यहाँ बल्ल। फेरि आउनु चाहिँ बेला बेला फुटो फुटो आइरहेको देखेको छ होइन, जाने गाडी चाहिँ खै त्यस्तो देख्दैन। अब यो गाडीहरू पनि सबै अब जामले गर्दाखेरि यसरी खोलेर आएको हो कि फेरि अर्को पनि छ, जाम खुलेको भए एकैचोटि सबै फेरि सरसर आउनुपर्ने होइन, त्यो पनि फेरि छैन, फाटो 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 मात्र आइरहेछ। अब हेरौँ हेर्दै जाउँ कस्तो हुन्छ होइन। उहाँहरू पनि थकाइ लागेर चाहिँ रेस्ट गर्नुभएको जस्तो छ। लङ टुर हिँड्दा थकाइ लाग्छ होइन, म त धेरै नै बानी भइसक्यो होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। खुट्टा चाहिँ मेरो कहिले पनि दुख्दैन, दुख्यो भने पनि त्यही अलिअलि चाक दुख्छ होइन। दादाको लागि त मैले फर्मसम सबै व्यवस्था गर्दै थिएँ, दादा आउनु भएको छैन, त्यो सबै चाहिँ मैले फेरि झोलामा हालेर ल्याएको छु क्या। एउटा हेलमेट चाहिँ राख्नु भएको छ दादाले, किनभने उहाँ साथीसँग हिँड्नुहुन्छ। अनि पछि फेरि यहाँ अब सिन्धुलीसम्म चाहिँ मै लिन आउनु पर्ने सक्छ क्या, त्यही भएर। अनि अब नभए पनि साथीसँगै आउनुभयो भने पनि बाइकमै आउनुहुन्छ अरे क्या, गाडीहरूमा हिँड्नुहुन्न र गाडी प्लेनमा हिँड्दिनँ भन्नुभएको छ, बाइकमै आउनुहुन्छ अरे। बाइकमै आउनु भएर साथीको फुर्सद भयो भने चाहिँ यहीँसम्म काठमाडौँसम्म नै आउनुहुन्छ, नभएदेखि चाहिँ अब सिन्धुलीसम्म चाहिँ मै आउनुपर्ने हुन्छ क्या लिनलाई दादालाई। अब त्यहाँ त्यही भएर यो ठाउँमा चाहिँ तपाईँहरूलाई यो टर्निङमा चाहिँ छ नि गाडी गाडी भएको चाहिँ एक दुईवटा भिडियो बनाउनु मन थियो क्या मलाई, तर आज त गाडी नै देख्दैन आइरहेछ होइन, जामै हो कि जस्तो पनि लाग्दैछ, किन आउँदाखेरि तिन चारवटा सुइँ सुइँ आइरहेछ नि त। अहिले भर्खर चाहिँ तिन चारवटा सुई सुई आइरहेछ होइन, त्यही भएर चाहिँ जामै नै छ कि जस्तो लाग्छ। अब त्यहाँ कतिखेर पुगिन्छ, कहाँदेखि हो कहाँदेखि कहाँसम्म बिग्रेको भन्ने पनि थाहा छैन क्या मलाई। नेपाल थोक र यता भकुन्डेको बिचमा पनि भन्छ होइन, त्यो अब त्यहाँ यति नै थाहा छैन क्या। नत्र नेपाल थोक मेरो पहिले चेकिङ गर्ने ठाउँदेखि उता बिग्रेको हो भने होइन, टाइम पनि धेरै लाग्छ भन्छ क्या त्यहाँनिर। अब होला नि त होइन, अब बाटो अप्ठ्यारो बाटो, अनि त्यही माथि जाम, अनि गाडी पनि फस्छ अड्किन्छ भन्थ्यो होइन। म आउने बेला पनि टिकाको अघिल्लो दिन नै बाटो खुल्यो भन्थ्यो क्या, अनि मैले नि होला भनेर नि अनि मैले फोन गरेको थिएँ उसलाई ट्राफिकमा। ट्राफिकले चाहिँ के भन्यो भने त्यो बाटो नहिँड्नु अहिले बिग्रेकै नै हो, खुलेको भन्ने मात्र छ, खुल्दैन, फेरि गएको बिग्रेको छ भन्यो क्या मलाई। अनि म फेरि अनि त्यसपछि चितलाङ यता के भन्छ त्यसलाई चन्द्रगिरीपट्टिबाट जान खोज्दै थिएँ, अनि चितलाङको बाटो जान्छु भनेर चाहिँ सोचिरहेको थिएँ होइन, कुलेखानी ननिस्किकन त्यो अलिक छोटो पर्छ क्या, त्यो सोचिरहेको थिएँ। अनि फोन गरेको त्यतिखेर सोधेँ क्या मैले, चितलाङको बाटो चाहिँ जान सकिन्छ कि सकिँदैन भनेर फोन गर्दाखेरि चाहिँ के अरे दिउँसो मात्र हिँड्नु, राति सबेरै नहिँड्नु, अलि दिउँसो मात्र हिँड्नु त्यो बाटो भनेर भन्नुभएको थियो। किन चाहिँ मलाई थाहा भएन कि जङ्गल बढी भएर चाहिँ त्यसो भन्नुभयो हो कि किन भने अब जङ्गल त्यहाँ चाहिँ बाघहरू पनि लाग्छ भन्छ क्या, त्यो भएर चाहिँ मलाई त्यसो भन्नुभएको हो जस्तो लागेको थियो होइन। त्यसपछि मैले सोधिनँ क्या किन कसरी भनेर पनि सोध्न चाहिनँ, त्यो आवश्यकै पनि थिएन होइन। तर हामी थिएन चाहिँ दादरामा दुईजना थियौँ कि, डर त थिएन, त्यही पनि अब नजा भनिसकेपछि बाटोमा अभर परिन्छ क्या, त्यही भएर यता नि बाटो बिग्रेको भनेर त्यस्तो त होइन, कुलेखानीको बाटो पनि त्यो कुलेखानीको ड्याम खोल्दाखेरि चाहिँ त्यो भत्केको ठाउँमा चाहिँ अलिकति के अरे बगेको रहेछ क्या। अनि त्यहाँनिर चाहिँ त्यो होम पाइप राखिदिएको छ क्या, अनि होम पाइप राखेर चाहिँ अलिकति ओह्रालो बढी भएको छ र अनि तब बगेको ठाउँमा बनाउँदाखेरि माटो अलिक धुलो भयो अनि स्लिप हुने रहेछ क्या, अनि पालो पालो गरेर पठाइरहेको थियो क्या त्यहाँ पनि त्यस्तो। त्यो त्यहाँदेखि उता भनेको चाहिँ बाटो एकदम बिग्रेको जस्तो चाहिँ कहीँ पनि लागेको थिएन मलाई। तर देउरालीबाट उता तलको बाटो चाहिँ अलिक सानै हो होइन, सानो बाटो भएर चाहिँ त्यस्तो लागेको। ल बसहरू पनि आइरहेछ, इभी गाडी सब प्रायः धेरै इभी गाडीहरू चाहिँ यताबाट हिँड्न थालेछ क्या। ए यहाँ पनि बाटो चाहिँ निकै बिग्रेछ क्या अहिले। सुमोले यस्तो ठाउँमा चाहिँ ओभरटेक गरेर हिँड्दैछ होइन। सुमो गएपछि त म पनि जान सक्छु नि त, सुमो छिर्दा त म कसो नछिरौँला होइन। सुमो हिँडिदिन्छ भने त म नि हिँड्दिनँ। अब सुमोको पछाडि बस्नलाई पनि यस्तो गाह्रो छ क्या, यहाँ यस्तो धुवा फाल्छ है, प्रदूषण चेक के के भन्छ खै चेक गरेर राम्रो पास भए हो कि त्यतिकै पास नगरिकन पास भयो होइन। अब अगाडि जान खोज्यो फेरि। ल यो बाटो हेर्नुहोस् सुनसान छ, कस्तो दामी सिन देख्छ क्या यहाँबाट होइन, के भन्ने अब। त्यो बाटो चाहिँ यस्तो दामी छ, यो बाटो मलाई जति हिँड्यो भने कहिल्यै झ्याउ लाग्दैन क्या, यो बाटो त्यस्तो दामी लाग्छ क्या। खाली छ क्या बाटो अब पुरै। यस्तो छ क्या। बाइकवालाहरू पनि कमै देखिरहेको छु क्या मैले, किन हो के भन्छ अरे, बाटोमा फसेकै भए पनि यत्रो बेर त सबै फस्नु पनि नपर्ने होइन। अनि हुन त अब अहिले मान्छेहरू हिँड्ने समय पनि कमै छ, किनभने अब दसैँमा आउनेहरू सबै फर्किसक्नुभयो होला, अब तिहारमा निस्किने बेला भएको छैन होइन। अब भर्खर आएको मान्छे फेरि फर्केर आउने कुरो हुँदैन, त्यही भएर पनि अलिक कमै, गाडीहरू पनि अलिक खाली खाली जस्तै देखिरहेको छु होइन। कस्तो क्लच बनाएर लिएर आएछ गाडीहरू, गाडीहरू आएको गाडीहरू पनि अलिअलि खाली नै देखेको छु क्या। त्यो हिसाबले चाहिँ के अरे राम्रै छ बाटो जस्तो लाग्छ। तर अब हेरौँ न के हुन्छ भनेको, मान्छेले जाम हुन्छ ऊ हुन्छ भनेको छ होइन। त्यो टिकटकमा कति देखिन्छ पनि क्या, तर कतिले त त्यो पुरानो भिडियोहरू हालिरहेको हुन्छ नि त। अब एक्ज्याक्ट त्यहाँको बारेमा थाहा छैन होइन। अब हेरौँ, अब यता चिसो सुरु भयो क्या अब फेरि। अब काठमाडौँमा झन् धेरै चिसो भएको छ भन्छ होइन। अब त्यहाँ पुग्दाखेरि हेरौँ के हुन्छ। ल आयो आयो, हाइसहरू त मजाले आइरहेछ अहिले चाहिँ। सिन्धुलीगढी 4 किलोमिटर हाइसहरू चाहिँ अहिले चाहिँ आएको छ है। यतिको खाली छ क्या, कुनै त मान्छे छैन भने क्या खाली यार।
देख्छ क्या बाटो ऊ होइन, त्यो के अरे सेल्फी के भन्छ त्यसलाई, सेल्फी डाँडा पनि सुनसान छ क्या। अब त्यहाँ जम्मा त्यत्रो बाटोमा जम्मा दुईवटा गाडी देखिन्छ भने अब मलाई भाइले कति छिटो गएको भन्छ क्या, कति छिटो कहाँ यहाँ पुगिसकेको भन्छ। तर बाटोमा गाडी नै छैन क्या खास गरी भन्नुपर्दा त। अब एक्लै हिँड्दाखेरि छिटो भइहाल्छ नि होइन। अघि त निन्द्रै लाग्यो नि, अनि अब गाडी हिँड्नु होइन, अब जित्ने गाडी पनि छैन क्या, यसो जितेर जाउँ त्यसको कसैको पछि लागेर जाउँ भन्ने पनि छैन क्या, सबै खाली खाली छ होइन। त्यही पनि अझ मैले अझ बिस्तारै कुदाइरहेको छु होइन। अघि चाहिँ एउटा बुलेटसँग चाहिँ एकछिन हानिदिएको होइन, अनि त्यसपछि त्यो ब्रदरलाई चाहिँ रेस गरेको जस्तो लाग्छ क्या, मसँग ऊ आइरहेको थियो अनि मैले फेरि पछि छोडिदिएँ क्या। त्यसरी अब पछि के तलमाथि भयो भने होइन, एकछिनको उसले मसँग चाहिँ उसले रेस गर्न खोज्दाखेरि अनकन्ट्रोल भयो भने त फेरि होइन गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले अनि छोडिदिएँ। पछि म अघि उहाँ पछाडि त्यो बजार फेरि अलिक निकै पछाडि छ होइन, काठमाडौँ आउने नआउने चाहिँ थाहा भएन। मैले सिन्धुलीभन्दा उतै छोडेको क्या, फेरि पछि के गरेर बसिरहेको थिएँ होइन। म पनि आएँ। अब म आएर चियाबारीमा त्यत्रो बेर बसेर आउँदा पनि होइन खै अहिलेसम्म चाहिँ मैले देखेको छैन क्या आएको, कि बा म त्यहाँ हुँदाखेरि कतै गएँ कि होइन। ल सेल्फी डाँडामा पसलहरूको चहलपहल त छ त निकै नै, गाडी मात्र नभएको हो कि हो। यस्तो दामी ठाउँ छ होइन, यस्तो क्या सिन हेर्नलाई पनि यस्तो गरेर कति देखियो होला त्यसमा, खासै त देखिँदैन होला होइन गोप्रोले, तर जति देखिन्छ होइन राम्रै देखिन्छ क्या यहाँ चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ होइन। यो बाटो हिँड्ने कतिजना हुनुहुन्छ, कतिजनालाई चाहिँ यो मलाई जस्तै चाहिँ यो बाटो मनपर्छ होइन, हेर्नु होला। म चाहिँ फेरि गाडीमा हिँडेको छैन क्या यो बाटो, म चाहिँ सधैँ बाइकमै मात्र हो होइन। गाडीमा हिँड्दा चाहिँ गाह्रो हुन्छ भन्छ मान्छेहरू होइन, म गाडीमा चाहिँ हिँडेको छैन क्या यो बाटो। अस्ति नै एकचोटि चाहिँ इटहरी जाने बेलामा त्यो गाडीहरू क्या, त्यो एसी गाडीहरू अहिले दामी दामी छ नि त, पूर्वतिर जाने फर्स्ट जताततै भिआइपी त्यो सोफा सबै भएको गाडीहरू छ। अनि त्यो गाडीमा चाहिँ हिँड्नु मन लागेर म गएको थिएँ क्या नाइट बसमा चाहिँ, तर गाह्रो भयो क्या। अनि आउने बेलामा चाहिँ फेरि प्लेनमा आइयो क्या, त्यही भएर गाह्रो भनेर त्यस्तो गाह्रो पनि होइन कि, तर के भन्छ त्यसलाई। अनि अर्को साथी पनि थियो नि त मसँग, अनि उसले पनि प्लेनमै जाउँ भन्न थाल्यो, ठिकै छ नि त भनेर मैले पनि अनि प्लेनमै चल्दिएको अस्ति आउँदाखेरि पनि। अनि अहिले त अब लगालग बाइक कुदाउनु थालेको पनि धेरै दिन भइसक्यो क्या। घर यता उसबाट काठमाडौँबाट निस्केको चाहिँ धेरै नै दिन भयो क्या। अब आइतबार सन्डे भनेपछि ठ्याक्कै 8 दिन आज भएछ होइन, 8 दिन चाहिँ म आज ट्याक्क फर्किँदैछु क्या काठमाडौँ होइन। त्यही पनि मेरो काम परेर हो होइन, नभए म अझै 4-5 दिन चाहिँ बस्थेँ होला होइन। काम परेको भएर चाहिँ म फर्किन लागेको। सिन्धुलीगढ आइसकेको छु होइन, ल हेर्दै गर्नु होला।